नेपाल भारत चीनको त्रिदेशीय सीमा बिन्दु लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रको नेपाली भूमि भारतले आफ्नो नक्सामा समावेश गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको छ, जसका कारण भारतले बढायो कालापानी लगायत क्षेत्रमा हवाई गस्ती। आदरणीय दर्शकबिनहरू नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। यति बेला भारतले बढाएको छ कालापानी लगायतका क्षेत्रमा हवाई गस्ती। नेपालले ब्यास क्षेत्रमा सशस्त्र प्रहरीको बीओपी राखेपछि भारतले कालापानी क्षेत्रमा हवाई गस्ती बढाएको छ। पछिल्लो समय भारतले कालापानी लगायतका क्षेत्रमा दिनमा एक दर्जन पटकभन्दा बढी हवाई गस्ती गर्दै आएको छ। भारतले यसअघि कालापानी लगायत क्षेत्रमा हेलिकप्टरबाट दिनमा 1 र 2 पटक उडान गर्ने गरेको थियो। ब्यासमा सुरक्षाकर्मीको उपस्थिति भएपछि दिनहुँ 12 र 15 पटकसम्म हेलिकप्टर आकाशमा आइरहन्छन्। स्थानीय धनसिंह धामीले भने भारतले वैशाख तेस्रो साताबाट माथिल्लो क्षेत्रमा हेलिकप्टर उडान बढाएको उनले जानकारी दिए। धामीका अनुसार भारतले हरेक वर्ष यो समय कालापानी लगायत उत्तर पश्चिम क्षेत्रमा हवाई उडान गर्ने गर्दछ। ब्यास अर्थात् भारततर्फ क्षेत्रमा मानिसको बसाइ सर्ने भएकाले खाद्यान्न लगायत सामान भारतले हेलिकप्टरबाटै ढुवानी गर्छ। उनले भने तर यो वर्ष गस्ती पनि भएकाले धेरै उडान भइरहेको छ। पहिले बाटोको समस्या हुँदा हेलिकप्टरबाटै मानिसलाई माथि पुर्याउने गरेको थियो। बाटो बनेपछि भने गत वर्षबाट भारततिरका नागरिक पैदल माथिल्लो क्षेत्र जाने गरेका छन्। भारतले अहिले धारचुला भन्दा पिथौरागढ लगायत क्षेत्रबाट हवाई उडान बढी गरिरहेको छ। यसअघि भारतले धारचुलाबाटै ब्यास क्षेत्रमा सबै किसिमको उडान भर्थ्यो। यो वर्ष दिल्लीबाट पनि हेलिकप्टर कालापानी क्षेत्रमा आइरहेको भारतीयलाई उद्धृत गर्दै स्थानीयले बताएका छन्। स्थानीयका अनुसार निर्माणका मेसिन र बढी मात्रामा हात हतियार लैजानु परे माथिबाट सिधै हेलिकप्टर नेपाली भूमिमा गुन्जीमा अवतरण हुन्थ्यो। भारतले उक्त क्षेत्रको सबैभन्दा ठुलो हेलिप्याड गुन्जीमा नै बनाएको छ। त्यहाँबाट कालापानी लगायत अन्य भारतीय सुरक्षा पोस्टमा सामान ढुवानी हुने गरेको छ। भारतले ब्यासतर्फको क्षेत्रमा सुरक्षाकर्मीको संख्या पनि बढाएको छ। पिथौरागढबाट सिधै हेलिकप्टर मार्फत सुरक्षाकर्मी कालापानी क्षेत्रमा पठाएको उक्त क्षेत्रमा काम गर्ने नेपालीलाई उद्धृत गर्दै स्थानीय दलजित कुँवरले बताएका छन्। भारतले गुन्जीदेखि कालापानी र लिपुलेखसम्म भारत तिब्बत पुलिस, ITBP, भारतीय सेना, सीमा सुरक्षा बल लगायत 6वटा सुरक्षा अङ्ग राखेको छ। चीनसितको रणनीतिक क्षेत्र भएकाले भारतले ती ठाउँहरूमा विभिन्न सुरक्षा निकाय क्याम्प राखेको छ। सबै सुरक्षा निकायका करिब 10,000 जनशक्ति तैनात रहेको स्थानीय बताउँछन्। नेपाली सुरक्षा अधिकारीले कालापानी क्षेत्रमा भारतले सुरक्षाकर्मी बढाएको खबर प्राप्त भएपछि के कति संख्यामा थपेको बारे यकिन नभएको बताएका छन्। पछिल्लो समय भारतले ब्यास गाउँपालिका 2 दुमलिङ पहाडी गर्भाधारदेखि लामरी छियालेक लगायत क्षेत्रमा सुरक्षाकर्मीको संख्या थपेको स्थानीय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार पहिले भारतले नेपालतर्फको सीमा क्षेत्रमा पैदल गस्ती पनि बढाएको छ। सीमा क्षेत्रको गस्तीमा 5-7 जना आउने ठाउँमा 10-12 जना तथा दिनमा 2 पटक गर्ने ठाउँमा 4-5 पटक आउने गरेका छन्। भारतले पिथौरागढदेखि धारचुला, छियालेक, गुन्जी तथा कालापानी क्षेत्रमा सुरक्षाकर्मीको ठूलो दस्ता राख्दै आएको छ। स्थानीयका अनुसार भारत चीनको युद्धपछि भारतले पिथौरागढदेखि माथिल्लो क्षेत्रलाई सुरक्षा निगरानीमा राख्न ठूलो संख्यामा सैनिक क्याम्प राखेको छ।
मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 9221, आइसोलेसनमा रहनुभएका सङ्ख्या 8724 जना संस्थागत आइसोलेसनमा र प्रदेश अनुसार संस्थागत आइसोलेसन रहनुभएकाहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 865, 2मा 3869, बागमतीमा 2086, गण्डकी प्रदेशमा 280, प्रदेश 5मा 640, कर्णाली प्रदेशमा 214 र सुदूरपश्चिम प्रदेशमा 770 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका को सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 93, 2मा 98, बागमती प्रदेशमा 105, गण्डकी प्रदेशमा छैन, प्रदेश 5 मा 181, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 12 गरी जम्मा 497। अहिले विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपालमा पनि यसले समस्या पार्दै गएको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,16,18,289 जना संक्रमित हुनुभएको छ भने 7,69,009 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,43,34,332 रहेको छ। काठमाडौँ उपत्यकामा 172 जना, काठमाडौँमा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना संक्रमित हुनुभएको छ। आज PCR test जम्मा 10 लाखमा 17,748, प्रति 10 लाखमा मृत्युदर 3.4 छ। रोगबाट मुक्त हुनेको संख्या 65% छ। आजको PCR 12,247 गरी जम्मा 5,17,907 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,243 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 134 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुनेहरू 17,335 र निको भई जानुभएको, ठिक भई जानुभएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म विस्तृतमा विवरण भन्न गइरहेको छु। प्रदेशअनुसार सक्रिय संक्रमितको संख्या हामीले भनिसकेको छौँ। अब चाहिँ प्रयोगशालाको रिपोर्ट भन्न चाहन्छु। प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको विवरण यस प्रकार छ। एपीएफ हस्पिटल प्रयोगशालामा काठमाडौँका 3 जना, भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 27 जना, मोरङका 1 जना, भेरी अस्पताल प्रयोगशालामा बाँकेका 10 जना, बर्दियाका 2 जना र दाङका 1 जना, बिद ल्याब काठमाडौँमा काठमाडौँका 6 जना, ललितपुरका 1 जना, मोरङका 6 जना र पर्साका 2 जना, बीएनबी अस्पताल प्रयोगशालामा ललितपुरका 1 जना, धुलीखेल अस्पताल प्रयोगशालामा पर्साका 11 जना, गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशालामा सप्तरीका 11 र सिराका 2 जना हुनुहुन्छ। ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका 1, धनुषाका 1, कञ्चनपुरका 1, काठमाडौँका 19, ललितपुरका 1 र नुवाकोटका 1 जना र पर्साका 2 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा जुम्लाका 1 जना र रुकुम पश्चिमका 1 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा इलामका 1 जना, मोरङका 73 जना, सिराका 1 जना र सुनसरीका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिलवस्तुका 1 जना, नवलपरासी पश्चिमका 3 जना र रूपन्देहीका 3 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 जना र पर्साका 46 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा काठमाडौँका 4 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 65 जना, काठमाडौँका 17 जना, रौतहटका 13 जना। नेसनल प्याथल्याब रूपन्देहीमा नवलपरासी पश्चिमका 1 जना र रूपन्देहीका 28 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 5 जना र तनहुँका 4 जना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा भक्तपुरका 1 जना, धनुषाका 3 जना, काठमाडौँका 9 जना, ललितपुरका 27 जना, महोत्तरीका 1 जना, मकवानपुर र सुनसरीका 1-1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा बाराका 1 जना, मोरङका 20 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 32 जना, महोत्तरीका 7 जना र रौतहटका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 जना, नवलपरासी पश्चिमका 2 जना र रूपन्देहीका 27 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना, कास्कीका 6 जना, नवलपरासी पूर्वका 2 जना, पर्वतका 1 जना, पर्साका 1 जना, तनहुँका 1 जना, दाङका 3 जना र तनहुँका 1 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 3 जना र रोल्पाका 2 जना। सेती प्रादेशिक अस्पतालमा प्रयोगशालामा कैलालीका 1 जना र कञ्चनपुरका 4 जना। सूर्य ल्याब काठमाडौँमा बाराका 1 जना, झापाका 1 जना र काठमाडौँका 6 जना। स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, धनुषाका 1 जना, काठमाडौँका 9 जना र ललितपुरका 6 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 24 जना, ललितपुरका 2 जना, सर्लाहीका 1 जना। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बर्दियाका 1 जना, भक्तपुरका 3 जना, कैलालीका 2 जना, काठमाडौँका 29 जना, लमजुङका 1 जना, नवलपरासी पश्चिमका 2 जना, पर्सा र ताप्लेजुङका 1-1 जना गरी जम्मा 218 महिला र 423 पुरुष गरी जम्मा 641 जना। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 2587, प्रदेश 2 1631, बागमती 1740, गण्डकी 2999, प्रदेश 5 2008, कर्णाली प्रदेशमा 702, सुदूरपश्चिम प्रदेशमा 3576 गरी जम्मा 15,243। हालसम्म डिस्चार्ज हुनेहरूको संख्या प्रदेश 1बाट 1108, प्रदेश 2 3612, बागमती प्रदेश 654, गण्डकी प्रदेश 1528, प्रदेश 5 4288, कर्णाली प्रदेश 1938, सुदूरपश्चिम प्रदेश 4207 गरी जम्मा 17,335। र उपचाररत बिरामीहरूको पनि विवरण भन्न गइरहेको छु। आइसियुमा उपचाररत संख्या प्रदेश 2मा 41, प्रदेश 3मा 47, बागमती प्रदेशमा 47, गण्डकी प्रदेशमा 1, प्रदेश नम्बर 5मा 11 गरी जम्मा 100। भेन्टिलेटरमा उपचाररत 6 जना हुनुहुन्छ र उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ। र आइसियुको बेड संख्या र भेन्टिलेटरको संख्या मैले हिजो नै बताइसकेको छु, त्यही अनुसार छ। जिल्लागत 500 भन्दा बढी बिरामीहरू सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ छन्। सङ्क्रमितहरू शून्य भएका जिल्ला 5वटा छन्: सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। प्रदेश अनुसार निधन हुनेहरूको संख्या भन्न गइरहेको छु। प्रदेश 1मा पुरुष 9 जना, महिला 1 जना। प्रदेश 2मा पुरुष 34 र महिला 11 गरी 45 जना। बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18 जना। गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5मा 10 पुरुष र 3 महिला गरी 13 जना। कर्णाली प्रदेशमा 4 पुरुष, सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुष 81 जना र महिला 23 जना गरी 104 जना। आज 2 जनाको दुखद निधन भएको छ। पर्सा जिल्लामा 1 जना र मोरङमा पर्सा जिल्लामा 1 जना पुरुष र मोरङमा 1 जना महिला हुनुहुन्छ। र आजको यो कोरोना सम्बन्धी अपडेट अन्त्य गर्नुभन्दा अगाडि म फेरि एक अनुरोध गर्छु। पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या बढ्नु आफैमा खतराको संकेत हो। मलाई केही हुँदैन, कोरोना भनेको बाहिरबाट आउनेलाई मात्र हुन्छ वा स्वास्थ्य समस्या भएकामा दीर्घ रोगीलाई हुन्छ, म बलियो छु, मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौँ। कोरोना संक्रमणकोले धनी, गरिब, बुढो, तन्नेरी, केटाकेटी छुट्याउँदैन। बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड संक्रमणसँग जुझ्न सक्ने नहुन सक्छ। त्यसकारण हामी सबै कोरोनाको संक्रमणको जोखिममा छौँ। म बाहेक अरू जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर शङ्का गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ। आफ्नो साथीभाइ, आफन्त र चिनजानका मानिसमा कोरोना भाइरस छैन, उनीहरूसँग भेट्दा मास्क लगाउनु पर्दैन, 2 मिटर दूरी कायम गर्नु पर्दैन भन्ने सोचाइले ठूलो खतरा निम्त्याइरहेको छ। त्यसैले सचेत बनौँ, व्यवहार सुधारौँ। कोभिडको रोकथाम हाम्रो व्यवहारमा छ। यसको उपचार र खोप संसारमै छैन। कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्वयंसेवकहरूले आफ्नो परिवारलाई घरमा छाडेर हाम्रो सेवामा अहोरात्र खटिनु भएको छ। यसै क्रममा धेरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सुरक्षा सेवा दिने क्रममा नै संक्रमित हुनु परेको छ। यसैगरी हाम्रो सेवामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै संक्रमित हुँदै जाने हो भने भोलिका दिनहरू हामीलाई सेवा दिने व्यक्तिहरूको नै सङ्कट हुँदै जान्छ, खाँचो हुँदै जान्छ। त्यसकारण कोरोना विरुद्धको यस लडाईँमा हरेक व्यक्तिले सिपाहीको काम गरौँ। त्यसकारण कोरोनाबाट बच्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्डहरू मेरो लागि हो भन्ने बुझेर व्यवहार गरौँ। एक अर्काबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। अनिवार्य नाकमुख छोपिने गरी मास्क प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने गरौँ। आवश्यक नभई घर बाहिर ननिस्कौँ। कोरोनाबाट आफू बाँचौँ र अरूलाई पनि बचाऔँ। यसलाई म फेरि किन एम्फासिस दिन चाहन्छु भने नेपालका तराईका जिल्लाहरू, मुख्य मुख्य सहरहरू जो इन्डियासँग जोडिएका छन् र काठमाडौँ उपत्यकामा दिनहुँ केसहरू बढ्दै गएको हुनाले जनस्वास्थ्यका मापदण्डहरू हामीले बताए अनुसार पालन गरौँ, सुरक्षित हौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। यति भन्दै आजको यो कोरोना सम्बन्धी अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।